सर्वोच्च अदालतले के भन्नु भने यो जिसकी लाठी उसीका भैँस, खड्ग ओली ग्रुपलाई चाहिँ र तपाईँको महन्त ग्रुपलाई इन्डियाले भोगेको। अदालत पनि जनदबाबबाट चल्दो रहेछ, त्यो खण्डन कसैले गरेका छैन। यी पार्टीको सिक्किमीकरणका पार्टी, यी त्यसैका अगुवा हुने। सरकार बनाउनका लागि अदालतमा जानुपर्छ। यस्तो खालको संविधान कसरी राख्ने? यिनीहरूलाई चाहिँ के हो भने प्रतिगमन भन्ने चाहिँ चिन्ता छ। बनाइदिया किन संविधान त यस्तो हिजोडा संविधान? तपाईँको ऊँट चराउन जान नसक्नेलाई हामीहरूले बानेश्वरमा नेता बनाएर राखेका छौँ। 55 जोडी त लोग्ने स्वास्नी छन्, लभरको त कुरै छोडिदिनुहोस्, कति छन् कति। संसद विघटन गरेर जनतामा चुनाव गर्न जाउँ भन्दा यिनीहरूलाई के आपत्ति? बडा दङ्ग खुसी भएका छन्। 5 पैसा कमाउने कला छ छैन नि। जनतामा जाउँ लाठो हिर्काइहाल्छन्। यी जम्मै राजनीति पार्टी चाहिँ व्याख्या गर्दिन, तिनै न्यायाधीश कहाँ पुग्नुपर्ने भयो। चाहिएकै बेला ती पार्टीका क्याडर हुने, नचाहिएका बेला नागरिक समाज।
अब अहिले नागरिक।
काङ्ग्रेसले गान्धी भने जस्तै हामीले पृथ्वी पथ भन्छौँ। हामी तल भत्ता पनि हामी देशका लागि गर्ने सेवा हो राजनीति भनेको। प्रचण्ड हो नेपालको राजनीति लगेर दिल्लीमा बुझाए। अब यी सञ्चार माध्यम बढी पश्चिमाको छ। यसको अर्थ फेरि केपी शर्मा ओली राम्रो र विद्या भण्डारी महान भने होइन है, यी 19-20 हुन्। यो भए त सिङ्गापुर हुन्छ भन्थे, यो संविधानको किन उल्लङ्घन गरे त? यस्तो व्यवस्था चल्छ। पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको सम्पत्ति छानबिन गरेर जफत गर्ने हो भने यो सानो क्रान्ति हुन्छ। हो, त्यो क्रान्ति गर्न खोज्दैछौँ हामी। हिजो मान्छे मार्न हिँड्ने मान्छेलाई अनि रोजगार दिएर अल्मल्याउने। को धारा 76 को 5 मा विश्वास लागेमा सरकारले बहुमत प्राप्त गर्न सक्छ भन्ने विश्वास लागेमा भनेपछि जम्मै जिम्मा राष्ट्रपतिलाई दियो। अब उहाँहरू अदालतमा जानुहुन्छ, अदालतमा त जान पाइन्छ, स्वतन्त्र अदालत हो, उहाँहरूले नै खडा गरेको अदालत हो, त्यो अजमाउन पाइन्छ। अब अर्को केही धन्दा बाँकी छैन, जनतामा जाउँ लाठो हिर्काइहाल्छन्। अब अहिले राजनीति त त्यही अदालतकै पेरिफेरीमा घुमिराखेको छ। त्यसैले अदालतमा जानु अस्वाभाविक म मान्दिनँ, त्यो स्वाभाविक हो। तर मेरो चाहिँ विचार अहिले उहाँहरूको तर्क के रहेछ के भने यो जम्मै त्यस 76 को 5 मा त जम्मै स्वतन्त्र भइहाल्छन् नि, पार्टीको उयो लाग्दैन, पार्टीको अनुशासन पनि लाग्दैन भन्ने जस्तो तर्क रहेछ। त्यो लेखेको छ त 76 को 5 मा। 76 को 5 बमोजिम सरकार बनाउँदा चाहिँ पार्टीको हुइप लाग्दैन, संसद सदस्य स्वतन्त्र भएर काम गर्न पाउँछन् भन्ने त लेखेको छैन। अब जे व्याख्या गर्ला सर्वोच्च अदालतले व्याख्या गर्ला, अब निकास त्यहीँबाट निस्किन्छ। तर यो व्यवस्थाको दुर्भाग्य चाहिँ कस्तो भयो भने 17,000 मारेर ल्याएको संविधानमा यत्रो चाहिँ तपाईँको चाहिँ दुई दुईवटा संविधान सभा संसारको मह हो, यी जम्मै राजनीति पार्टी चाहिँ व्याख्या गर्दिन, तिनै न्यायाधीश कहाँ पुग्नुपर्ने भयो। हिजो निर्वाचन गराउन पनि यिनीहरूले नसकेर तपाईँको चाहिँ न्यायाधीशलाई निर्वाचन गराउनु पर्यो। यो व्यवस्थाको त यो असफलता हो। हरेक कुरो चाहिँ तपाईँको के हो भने अदालतले भनिदिनु पर्ने, को मान्छे मन्त्री हुने त्यो पनि अदालतले भनिदिनु पर्ने, त्यो मन्त्री हुन योग्य छ कि छैन त्यो पनि भनेपछि यिनीहरू त कानुन मान्न रहन्छन् नि त। अस्ति 7 जना मान्छे सर्वोच्च अदालतले पदमुक्त गर्यो। यत्रो मुहको संविधान 17,000 मारेर ल्याएको, लोकतन्त्र ल्याएको, यो भए त सिङ्गापुर हुन्छ भन्थे, यो संविधानको किन उल्लङ्घन गरे त? उल्लङ्घन गरे त प्रमाणित भयो, सर्वोच्च अदालतले मानिदियो। त्यसैले अब यो जे होला अदालतमा होला, तर अब योभन्दा अगाडिको संसद पुनर्बहालीमा पुष्पकमल दाहालले हामीहरूले जनदबाबबाट जित्यौँ अदालतमा, जनदबाब नभएको भए चाहिँ सेटिङ भइसकेको थियो भनेपछि अदालत पनि जनदबाबबाट चल्दो रहेछ। त्यो खण्डन कसैले गरेका छैन,
फेरि हाम्रो पक्षमा आएन भने सडकमा घिसारिदिन्छौँ पनि भने, न्यायाधीशलाई सडकमा घिसार्छौँ भने।
घिसारिदिन्छौँ पनि भने। अब यो त जन के अरे न्यायाधीशलाई तर्साएर गरेको, हाम्रो पक्षमा फैसला भएन भने सडकमा घिसार्ने, आफ्नो पक्षमा फैसला गर्नलाई यहाँ लाखौँ मान्छे, एकजना मान्छेलाई 1000 दिएर तराईका बढी भाडाका मान्छे लिएर आउने। त्यो त के हो भने यो जिसकी लाठी उसीका भैँस, त्यस्तो सिद्धान्त भयो। यसको अर्थ के हो भने 47 सालको संविधानमा जे जे रोग लागेर यो संविधान विदा भयो, अहिले यो संविधानमा यो रोग लागिसक्यो। 47 सालको संविधानमा केन्द्रमा मात्रै लागेको थियो, अहिले चाहिँ प्रदेशमा पनि लाग्यो। बुटवलमा हेर्नुहोस्, पोखरामा हेर्नुहोस्, तपाईँको चाहिँ के अरे कर्णालीमा हेर्नुहोस्, विराटनगरमा हेर्नुहोस्, यहाँ तपाईँको ल्याएर हेटौँडामा हेर्नुहोस्। पोखरामा त बिना विभागीय मन्त्री 3 जना कि 4 जना छन्। किन चाहियो बिना विभागीय भने मन्त्रालय रहन्छ। पहिले पहिले केन्द्रमा मात्रै मन्त्रालय फुटाउँथे, अहिले त जम्मै प्रदेशमा मन्त्रालय फुटाउनु पर्यो। त्यसको अर्थ के हो भने अब यो संविधानले यो देश चल्दैन।
यो चाहिँ तपाईँको के हो भने झिक्दे गाँड भनेको थप्दे गाँड आयो, गलगाँड आयो, यो झगडाको बिउ रहेछ। कहिल्यै यो चाहिँ बिउ मासिएन। 2/3 सरकार यो व्यवस्था र यो संविधानले टिकान सरकार बनाउन सक्दैनन्। सरकार बनाउनका लागि अदालतमा जानुपर्छ। यस्तो खालको संविधान कसरी राख्ने? संसारमा अरू ठाउँमा पनि राज्य चलेको छ नि, यस्तो काइजत्र त छैन। त्यसको समस्या के हो भने पहिलो समस्या नेतामा छ, दोस्रो समस्या व्यवस्थामा छ, संविधानमा छ। त्यसैले यो संविधान, यी नेता, यी 12 मुदेका बिउ जति, यी सोनिया गान्धीका यी चाहिँ तपाईँको पोष्यपुत्र, सोनिया गान्धीले पठाएका यी तपाईँको भूत, यी जम्मैलाई नेपाली जनताले विदा गर्नुपर्छ। अब फेरि नयाँ संरचना सुरु नगर्ने हो भने यो देश कि सिक्किम हुन्छ कि अफगानिस्तान हुन्छ।
होइन, यो जुन अहिले अवैधानिक भनेर अदालत जाँदै हुनुहुन्छ नि मोर्चाबन्दी बनाएर उहाँहरू, अब यो पुनर्स्थापित हुने सम्भावना कानुनी आधार कतिको छ?
मैले त हेर्दा देख्दिनँ, तर अब यो देशमा तपाईँको 17,000 मान्छे मार्ने प्रधानमन्त्री हुन्छ, महान नेता हुन्छ, जुलुस लाएपछि मुद्दा जितिन्छ, मुद्दा हराउने हो भने सडकमा घिसार देला भन्छ, सरकार त्यस्ता मान्छे समाउँदैन।
अब नि यही बेला बालकृष्ण सर, अर्को एउटा अनौठो के भएको छ भने मानिस स्वास्थ्य सङ्कट यस्तो जटिलतामा गुज्रिराखेका छन्, तर यहाँ नागरिक अगुवा भन्ने एउटा समूहले अपिल गरेको छ संसद विघटन विरुद्ध उत्रिन नागरिक अगुवाको अपिल भनेर। त्यो अपिलमा चाहिँ अरुणा उप्रेती, कृष्णप्रसाद पौडेल, पीताम्बर शर्मा, बिन्दु शर्मा, दिपेन्द्र छेत्री, नारायण ढकाल, महेश मास्के, सुदीप श्रेष्ठ, शरद वन्त, श्याम श्रेष्ठ, सोमत घिमिरे र हरि रोकाले हस्ताक्षर गरेका छन्।
यी जम्मै माओवादीका र कम्युनिस्टका मान्छे, यी जम्मै त्यो छेत्री भन्ने राष्ट्र ब्याङ्कको माओवादीले नियुक्ति गरेको गभर्नर, हरि रोका तपाईँको चाहिँ भारतले खडा गरेर पठाएको तपाईँको चाहिँ कम्युनिस्ट, यो त के श्याम श्रेष्ठ संसदै सदस्य छ।
यी हस्ताक्षर उनीहरूले गरेका छन्।
यी जम्मै के हुन् त भन्दाखेरि कम्युनिस्टका मान्छे। कम्युनिस्टको चाहिँ चलन के हुँदो रहेछ भने चाहिएकै बेला ती पार्टीका क्याडर हुने, नचाहिएका बेला नागरिक समाज।
अब अहिले नागरिक अगुवा भनेर उहाँहरूले हस्ताक्षर गरेर यो विघटन विरुद्ध उत्रिनलाई अपिल गर्नुभएको छ।
अब गर्न पाइन्छ त उत्रिन। अब उत्रिन भनेपछि कोरोनाको चाहिँ यिनीहरूलाई चिन्ता भएन। सरकार र यी नागरिकले अक्सिजनका यी नागरिक अगुवा, कथाकथित नागरिक अगुवा, यी कम्युनिस्ट अगुवा, सिक्किमीकरणका अगुवा हुने, तिनीहरूको चिन्ता छैन।
मान्छे अक्सिजन पाएको छैन,
यो देशमा व्याप्त भ्रष्टाचार भएको छ, यिनीहरूलाई चिन्ता लाग्दैन, आह्वान गर्दैनन्, वक्तव्य दिँदैनन्। ललिता निवासमा कार्यकर्ता भन्ने न कर्मचारी थुनामा छन्। नेता चाहिँ के हो त भन्दाखेरि यी कथाकथित नागरिक अगुवाले काँधमा बोकेर हिँडेका छन् बाबुराम भट्टराईलाई र माधव नेपाललाई। यी युरोबाट चल्ने, यी दम दिने, युरोले दम दिएका घडी हुने। अहिले चाहिँ के देखिन्छ भने नेपालमा पश्चिमालाई कम्युनिस्टले बोकेको, कम्युनिस्टलाई पश्चिमाले कम्युनिस्टलाई बोकेको, खड्गओली ग्रुपलाई चाहिँ र तपाईँको महन्त ग्रुपलाई इन्डियाले बोकेको। अहिले यहाँ नेपालमा त चीन, भारत र पश्चिमाको झगडा यो, यी त यी पात्र मात्रै हुन्। अब कुन दिन भूपू न्यायाधीशको आउँछ, एकजना रिटायर न्यायाधीशको आइसकेछ, अब भूपू प्रधान न्यायाधीशको आउला। यी जम्मै के हो त भन्दाखेरि चाहिँ यिनीहरूलाई फेरि सजिलो छ, एकताल विदेश घुमाइदिएपछि सदाका लागि आफ्ना मान्छे हुन्छन्। अलिकति पाउन्ड र डलर हालिदिने भने सधैँका आफ्ना मान्छे हुन्छन्। अदालतमा त्यो अवस्था छ। अब यी मान्छेलाई भ्रष्टाचारको चिन्ता छैन, बेथितिको चिन्ता छैन, कोरोनाको चिन्ता छैन, अक्सिजन नभएको चिन्ता छैन। यिनीहरूलाई चाहिँ के हो भने प्रतिगमन भन्ने चाहिँ चिन्ता छ। बनाइदिया किन संविधान त यस्तो हिजडा संविधान कहीँ छ संसारमा? जुन प्रधानमन्त्रीले विश्वास पाउँदैन त्यही प्रधानमन्त्रीलाई तपाईँको चाहिँ ठुलो दलका नाताले शपथ खुवाउने कहीँ संसारमा संविधान छ? अनि त्यही मान्छेलाई फेरि चाहिँ राष्ट्रपतिले प्रधानमन्त्री अर्को सरकार बनाउन नसके तिमी नै प्रधानमन्त्री भयो भन्ने कहीँ संसारमा छ? छैन।
तर नेपालमा त संविधानै त्यस्तो छ।
त्यसैले त संविधान व्यवस्थामा समस्या छ भन्दैछु नि त। संविधानको समस्या हो यो। यो लुट्नका लागि खडा गरेको यस्तै कथाकथित यी पार्टीका छद्म नाम गरेका यी नागरिक अगुवा, यी छद्म बेसी नागरिक अगुवा हुने, यी पार्टीगत अगुवा हुने, पार्टी यी पार्टीको सिक्किमीकरणका पार्टी, यी त्यसैका अगुवा हुने। त्यसैले यसका भरमा जनता पर्नु हुँदैन। लोकतन्त्रमा यी लोकतन्त्रवादी होइनन्। संसद विघटन गरेर जनतामा चुनाव गर्न जाउँ भन्दा यिनीहरूलाई के आपत्ति? कहिलेकाहीँ कस्तो हुन्छ भने
प्रचण्डलाई आपत्ति भयो नि त।
त्यही भएर उहाँहरू सडकमा आइहाल्नुभयो।
कोरोना होइन,
मान्छेले यही आरोप लगाइराखेका छन् उहाँहरूलाई। प्रचण्डलाई यो असंवैधानिक लाग्ने बित्तिकै नागरिक समाज पनि उहाँले प्रयोग गर्नुभयो, प्रचण्डले प्रयोग गरे भन्ने आइराखेको छ।
नागरिक समाज हो भने पश्चिमाबाट पैसा आयो, प्रोजेक्ट आयो। अब त्यो पहेँलो पहेँलो कपडावाला पनि आउँछ होला, अब फुत्त कहाँबाट आउँछ। अनि भूमि प्रधान न्यायाधीश नियुक्ति गरिदिएको छ माओवादीले। माओवादीका डेरा डेरामा घुम्न जान्थे, त्यो पनि मलाई जानकारी छ। सर्वोच्च आत्मा बाल हुँदा माओवादीका चाहिँ के भने कोठा कोठामा यिनीहरूले चाहिँ मन्त्रणा लिन गरेको मलाई जानकारी छ। यी त के हुन् भन्दाखेरि नागरिक अगुवा होइनन्, यी प्रचण्डका अगुवा हुन्। यी अगुवा चाहिँ कहाँ पुर्याउँछन् भने नेपाललाई सिक्किमीकरण पुर्याउने अगुवा हुन्। अनि सिक्किमकरण पुर्याएका दिन चाहिँ यिनीहरूको अगुवाको काम सकिन्छ, उद्देश्य पुरा हुन्छ। त्यसैले यो खालखालका मान्छे खडा गरेका छ सिक्किमीकरणलाई। प्रचण्ड त्यसैका लागि खडा गरेका, यी नागरिक अगुवा त्यसैका लागि खडा गरेका। अर्को देवेन्द्र पाण्डे पनि कता गएका छन्, ती पनि आउनुपर्ने हो। अर्को छन् तपाईँको चाहिँ के हो भने नागरिक समाजका के भोजराज पोखरेल, संविधान सभाका चाहिँ संविधान सभा चुनाव गराउने प्रमुख निर्वाचन आयुक्त। नेपालमा प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार भारतीय राजदूतलाई दिएछ। भारतीय राजदूतले मलाई आएर गुनासो गरो, जम्मै नेता आएर मलाई प्रधानमन्त्री बनाइदिए भन्छन्, मलाई मन्त्री बनाइदिए भन्छन्। कतिजनालाई म मन्त्री बनाइदिउँ, कतिलाई प्रधानमन्त्री बनाइदिउँ, तिम्रा नेता के भएका सम्झाइदेऊ भनेर भारतीय राजदूतले भनौ भन्छन्। तिनको पनि आउला नि त वक्तव्य। अस्ति संसद पुनर्बहाली हुँदा तिनको पनि वक्तव्य आयो, बडा दङ्ग खुसी भएका रहेछन्। अब अहिले फेरि दुःख मनाउको बेला आयो होला, फेरि विघटन भयो। यी चाहिँ के हो भने लोकतन्त्रका नाममा लोकलाई मारेर लोकतन्त्र आउने, लोकमा जान डराएर अनि त के भने सडकमा आएर अदालतमा चाहिँ तपाईँको मुद्दा मामिला कोर्ट कचहरीतिर लाने। यसको जम्मै सङ्केत के हो भने यो संविधान असफल भयो, नेता असफल भए, व्यवस्था असफल भयो। यसको विकल्प खोज्ने, यही विकल्प खोज्ने अन्तर्गत हामीहरूले नेपालका लागि नेपालीलाई पहिले हामी भ्रष्टाचार विरोधीको अभियानको रूपमा 3 वर्ष चान्चुन चलायौँ।
हो, यही विकल्प।
देशभरिका जनताले हामीहरूलाई के भन्यो भने तपाईँ यतिले मात्रै पुग्दैन, तपाईँहरूले राज्य चलाउनुपर्छ, तपाईँहरूले मात्रै यो देश जोगाउनुपर्छ, तपाईँ राजनीतिक पार्टीमा आउनुहोस्, हामी तपाईँलाई सपोर्ट सहयोग गर्छौँ भनेर देशभरिबाट मान्छेले भनेका कारणले। र उनीहरूको तर्क के रहेछ भने तपाईँहरू जस्तो यो देशको हित गर्ने, गिरिजाले टनकपुर बेत्ता मुद्दा गरेर हित ल्याउने, नागरिकता बारम्बार बेट्ता नागरिकता विदेशीलाई दिन नदिने, यो देशमा श्रम नेपालीले काम गर्नुपर्ने रोजगारमा विदेशीलाई दिने कानुन ल्याउँदा तपाईँले बदर गराउने, यो देशमा भ्रष्टाचार गर्न चाहिँ प्रधानमन्त्री मन्त्रीलाई अख्तियारले मुद्दा लाग्दैन भन्दा तपाईँ मुद्दा लगाउने बनाउने, तपाईँहरू जस्तो मान्छे किन चाहिँ सरकारमा नजाने? हामी सपोर्ट गर्छौँ, पैसा दिनेलाई चाहिनेलाई पैसा दिन्छौँ, धन जन जे पनि सपोर्ट गर्छौँ, तपाईँहरू राजनीतिमा आउनुहोस् भनेका कारणले यही कोरोनाको कालमा पनि हामीहरूले, तर हामीहरूले फेरि एउटा भ्रम समयलाई मान्छेलाई कसरी पर्छ भने यिनीहरू त यो संविधानको चाहिँ मान्न गए, यिनीहरू बिग्रे भन्ने पनि एक खालका मान्छेको प्रचार आउँछ। हामी यो संविधान र यो व्यवस्थालाई राख्न आएका होइनौँ। यो व्यवस्था यो संविधान फ्याँक्नका लागि हिजो पञ्चायतमा पनि काङ्ग्रेस र कम्युनिस्ट सरकारमा छिरेका थिए, पञ्चायतलाई फ्याँक्नका लागि। पद्मरत्न तुलाधर राष्ट्रिय पञ्चायतमा भाषण गर्दा बहुदल देऊ भनेर रुन्थ्यो। हाम्रो चाहिँ उद्देश्य के हो भने यो संविधान फ्याँक्नका लागि हामीहरूलाई जनताले पत्याइदिनुहोस्। र 47 सालको संविधान र अहिलेको संविधानमा एउटा फरक कस्तो छ भने यो संविधानमा चाहिँ 2/3 जनताले दिए भने उत्तर कोरिया जस्तो एकदलीय संविधान व्यवस्था पनि आउँछ, राजतन्त्रात्मक व्यवस्था राज संस्था व्यवस्था पनि आउँछ, धर्मनिरपेक्षको ठाउँमा धर्म सापेक्ष पनि आउँछ, सङ्घीयता खारिज पनि हुन्छ, नयाँ संविधान हामी ल्याउन सक्छौँ। त्यसैले भोलि भन्नुहोस् न, हामी निर्वाचन भयो, हामीहरूलाई जनताले पत्याए, हामीहरूलाई 2/3 दिए भन्दा बढी दिए भने हामी यही संविधान अन्तर्गतबाट यो संविधान फ्याँक्छौँ। हामीहरूले भनेका साना संरचना बनाउँछौँ, पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको भ्रष्टाचारको छानबिन गर्छौँ, यी सेता हात्तीलाई हामी खारिज गर्छौँ। र अहिले तपाईँको नेपालमा समस्या के छ भने पार्टी खोल्नु बित्तिकै तिम्रो सिद्धान्त के भन्छ, एउटा गान्धी देखाउँछ, एउटा माओ, लेनिन, स्टालिन, गोर्की देखाउँछ। गोर्की माओले बनाइदिया देश हो यो स्टालिनले बनाइदिया देश हो, गान्धीले बनाइदिया देश हो। हामीले के भन्यौँ, यो नेपालका लागि नेपाली पार्टीको प्रमुख सैद्धान्तिक आधार पृथ्वी पथ। पृथ्वीनारायण शाहले यो देश एकीकरण गरे, देश नामाकरण गरे र पृथ्वीनारायण शाहले दिएको दिव्य उपदेश अहिले पनि आर्थिक, सामाजिक, राजनीतिक, भ्रष्टाचार जम्मैमा अहिले पनि लागू हुन्छ। त्यस्ता महान देशका यो देशका मान्छे त्यस्ता महान हुँदा हुँदै यहाँ गान्धीको फोटो पूजा गर्ने र माओको फोटो पूजा गर्नेका ठाउँमा हामी भानुभक्तको फोटो पूजा गर्छौँ, हामी लक्ष्मीप्रसाद देवकोटाको पूजा गर्छौँ, हामी चाहिँ तपाईँको चाहिँ उसको गौतम बुद्धको पूजा गर्छौँ, हामी भिरकुटीको पूजा गर्छौँ, हामी राम र सीतालाई चाहिँ के भने आधार मानेर यसलाई चाहिँ के हो भने एउटा पृथ्वी पथको सिद्धान्तमा हामी गयौँ। पृथ्वी पथ भनेको भन्नुहोस् न, पृथ्वीनारायण शाहले घुस खाने र लिन दुइटै दोषी हुन् भने अहिले पनि त्यो सिद्धान्त छ। यो नेपाल चाहिँ दुई ढुङ्गाको तरुल है, असंलग्न परराष्ट्र हुनु। उत्तरतिरको चाहिँ अलिकति विश्वासिलो छ, दक्षिणतिरको चाहिँ अलिकति बाठो छ, फटा चतुर छ। सम्बन्ध चाहिँ त्यससित पनि राख्नु, तर होस गर्नु। अनि विदेशी चाहिँ साहु महाजन नल्याउनु, खानी खोज्नु पर्यो भने घर हटाएर भने पनि खानी खोज्नु, धान फल्ने अथवा खेती हुने जग्गामा घर नबनाउनु। यति राम्रा सिद्धान्त छन्। त्यही सिद्धान्त चाहिँ हामीहरूले यो नेपालका लागि नेपालीले प्रमुख आधारबिन्दु, कम्युनिस्टले माओ भने जस्तै, लेनिन भने जस्तै, काङ्ग्रेसले गान्धी भने जस्तै हामीले पृथ्वी पथ भन्छौँ। हामी चाहिँ के हो भने तपाईँको चाहिँ उसलाई चाहिँ के हो भने भानुभक्तलाई आधार बनाउँछौँ। गोर्खीभन्दा भानुभक्त कम छन्, गोर्खीभन्दा लक्ष्मीप्रसाद देवकोटा कम छन्। हाम्रा हाम्रा देशका चिजलाई हामीहरूले चिन्न सकेनौँ, संरक्षण गर्न नसकेका कारणले हामीहरूले के भन्यौँ भने अब हामी नेपालका लागि नेपालीले प्रमुख एजेन्डा हामी पृथ्वी पथ भन्छौँ। अर्को यसको दोस्रो एजेन्डा के भन्यौँ भने यो सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र तिनटै फेल भए। यो 72 सालको संविधानको तिनटै चाहिँ उनीहरू के भन्छन् भने हाम्रो आधारभूत उपलब्धि भन्छन्। हामी यो तिनटा उपलब्धि होइन, यो त नेपालका लागि दुर्भाग्य। सिक्किम बनाउने, फिजी बनाउने, अफगानिस्तान बनाउने सिद्धान्त हो। त्यसैले अधिकारविहीन संसदको निर्णय मान्ने सम्मानित राज संस्था, आधुनिक राज संस्थाको रूपमा राजा राख्ने। 47 सालको संविधान र यो संसदीय व्यवस्थामा गठन विघटन, विश्वास अविश्वास, अदालत, मुद्दा मामिला, यसले यो संसदीय व्यवस्था असफल हो। यसको ठाउँमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हाम्रो भनाइ 5 वर्ष त्यसले निर्वाध सरकार चलाउन पाउनुपर्छ। र यो संसदीय व्यवस्था चाहिँ कस्तो भने सरकार चलाउनलाई हत्यारा छोड्नुपर्ने, आतङ्ककारीलाई माफी दिनुपर्ने, यो व्यवस्था हटाइदिउँ। अब 5 वर्ष प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छ। अनि अहिले तपाईँको चाहिँ जम्मै चाहिँ के भने काम नलाग्ने मान्छे संसद सदस्य भएका छन्, भोट चाहिँ तपाईँको किनेर ल्याएका, केही विज्ञता छैन, त्यो सब हटाइदिउँ। संसद सदस्यको काम कानुन बनाउने मात्रै। अनि के गर्ने भन्दाखेरि चाहिँ सरकार चलाउन विज्ञ मान्छेबाट ल्याएर प्रधानमन्त्रीले सरकार चलाउने, 5 वर्षसम्म स्थायी सरकार हुन्छ। हामी त्यो सिद्धान्तमा गयौँ। र अर्को नेपालमा जुन व्याप्त भ्रष्टाचार छ नि, यो सबभन्दा ठुलो रोग हो। यसलाई हामी जरैदेखि उखेलेर फ्याँक्छौँ। तपाईँहरूले प्रश्न गर्नुहोला कसरी? पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको एकचोटि सम्पत्ति छानबिन गर्छौँ। त्यसरी सम्पत्ति छानबिन गर्दा 12 वर्षको बजेट आउँछ। त्यो 12 वर्षको बजेट हामी गरिबी रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्छौँ। हामी तलब भत्ता खाँदैनौँ, घुसको त कुरै छोड्नुहोस्, हामी तलब भत्ता पनि खाउँदैनौँ। देशका लागि गर्ने सेवा हो राजनीति भनेको। यिनीहरूले चाहिँ व्यवसाय गरे। हामी यो नेपालका लागि नेपालीमा चाहिँ व्यावसायिक मान्छे आउँछौँ, आफ्नो क्षेत्रमा एक नम्बर अब्बल मान्छे आउँछौँ। सर्टेन समयमा हामी के हो भने राजनीतिमा आउँछौँ, त्यो सकेपछि हामी व्यवसायमा जान्छौँ। अहिलेका राजनीति चाहिँ व्यावसायिक राजनीति भएको कारणले समस्या। केपी शर्मा ओली अथवा प्रचण्डले इसी त कि देश लुट्नु पर्यो, कि भ्रष्टाचार गर्नु पर्यो, कि माग्नु पर्यो। 5 पैसा कमाउने कला छ छैन नि। हामी कला भएका मान्छे हौँ।
त्यस्तै कला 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 भएका मान्छे ल्याउँछौँ हामी। हरेक व्यवसायका योग्य मान्छे, अब्बल मान्छे ल्याउँछौँ। ती अब्बल मान्छेले अब चलाउने, अब व्यावसायिक राजनीतिले चलाउने होइन।
जाकि तिनीहरू आएर भ्रष्टाचार गर्नै नपरोस्,
अब भ्रष्टाचार गर्नै नपऱ्यो, आफ्नो आवश्यकता पुरा गरिसकेको छ। जिन्दगीभरि राजनीति नहोइन, केही समय राजनीति, आफ्नो व्यवसायमा उच्चमा पुग्यो। उयो अमेरिकाको राष्ट्रपति जस्तो ट्रम्प अब आफ्नो व्यापार गर्न थाल्यो। योभन्दा अगाडिको ओबामा कता जागिर खान थाल्यो अरे, हाम्रा देशमा खान्छ? कहीँ पनि खाँदैन। व्यावसायिक राजनीति अथवा आजीवन पेन्सन, गाडी, पिए हुँदै हुँदै भूपु न्यायाधीशले जम्मैलाई पनि घरमा पिए, सब सेक्युरिटी।
सेक्युरिटी।
यस्तै चालो भने त अब 50 वर्ष पछाडि त यहाँ 500 मान्छे पाल्नुपर्छ हामीहरूले। सब गृहमन्त्री एकचोटि 3 महिना गृहमन्त्री भयो भने आजीवन गाडी, आजीवन गाड। यस्तो व्यवस्था चल्छ? चल्दैन। त्यसैले हामी आमूल परिवर्तनमा छौँ, शान्तिपूर्ण रूपमा। मानौँ न एकछिनलाई, हामीहरूले भने बमोजिम हामीहरूलाई जनताले पत्याएर 2/3 दियो भने हामीहरूले जुन भने बमोजिम हामी सानो संरचना, यो संसदीय व्यवस्थाबाट प्रधानमन्त्री व्यवस्था प्रत्यक्ष, अधिकारविहीन राजा, पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको सम्पत्ति छानबिन गरेर जफत गर्ने हो भने यो सानो क्रान्ति हुन्छ। हो, त्यो क्रान्ति गर्न खोज्दैछौँ हामी। देश जोगाउने क्रान्ति, भ्रष्टाचार विरुद्धको क्रान्ति, यी देशद्रोही विरुद्धको क्रान्ति। त्यो क्रान्तिमा एक थोपो रगत नबगिकन हुने क्रान्तिमा जनताले हामीलाई किन साथ नदिने? हामी त खुला किताब हौँ, यो देशको हितमा काम गरेका मान्छे हौँ। त्यसैले यो जीवनको उतार्दमा 8-10 वर्ष, 5-7 वर्ष कति बाँचिन्छ थाहा छैन। देशलाई सेवा गरेर, नेपाली जनतालाई सेवा गरेर जाउँ न, यहाँ गरिबी उन्मूलन गरौँ, भ्रष्टाचारलाई ठेगान लाउँ, देशलाई स्थितिमा बाँधौँ। अहिले 83% बजेट चाहिँ यिनीहरू सेता हातीले खान्छन्। त्यसका ठाउँमा 80% बजेट विकासमा लाउँ, 20%ले तपाईँको राज्य चलाउँ। अहिले 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 8वटा सभामुख, 8वटा सरकार किन चाहियो नेपालीलाई? 144 मन्त्री किन, 886 संसद किन? केही तर्क छ? बेरोजगारलाई रोजगार न हो। हिजो मान्छे मार्न हिँड्ने मान्छेलाई अनि रोजगार दिएर अल्मल्याउने, यो के हो भने बेरोजगारलाई रोजगार, खाडीमा तपाईँको उँट चराउन जान नसक्नेलाई हामीहरूले बानेश्वरमा नेता बनाएर राखेका छौँ। 55 जोडी त लोग्ने स्वास्नी छन्, लभरको त कुरै छोडिदिनुहोस्, कति छन् कति। त्यसैले यो टोटल प्रणाली असफल भयो। नेपालका लागि नेपाली पार्टीले टोटल प्रणाली परिवर्तन गर्छ।
ठिक छ बालकृष्ण सर, यो तपाईँहरूको विचार दृष्टिकोण कार्यक्रम सहित जनतामा जाने गरी पार्टी निर्माण गर्नुभएको छ, पार्टीको अध्यक्ष तपाईँ बन्नुभएको छ, यहाँलाई शुभकामना छ, बधाई छ। तपाईँहरूको योजना लक्ष्य विचार फलोस् फुलोस्, तर
अब त्यो बधाई मात्रै दिएर भएन, त्यो बमोजिम मेरो एकटीलाई त्यो बमोजिम तपाईँको पनि काम गर्नु पर्यो, त्यो बमोजिम देशभरिबाट काम गर्नु पर्यो हरेक जनताले। तपाईँको मोती खोज्दाखेरि समुद्रको तल पुग्नुपर्छ। हाम्रा नेपाली जनता के गर्दा रहेछन्? माथि माथि खोज्ने, त्यो त फगटा मात्रै आउँछ। धान चिउरा हुने धान त तपाईँ पानी हाल्नुभयो नि तल पर्छ, माथि त भुस मात्रै हुन्छ। यी भुस सब फ्याँक्नु पर्यो। अब त्यसका लागि जनताले हामीहरूलाई सहयोग गर्नु पर्यो।
ठिक छ, तपाईँहरूको योजना जनतामा जाँदा तपाईँहरूको योजना राम्रो भयो, जनतालाई रुचि भयो भने पक्कै पनि जनताले साथ देलान्। यो पार्टीको अध्यक्ष तपाईँ हुनुहुन्छ, अरू को को हुनुहुन्छ यसमा, कसको नेतृत्व छ?
अब सहअध्यक्षमा चाहिँ तपाईँको सुरेन्द्र भण्डारी हुनुहुन्छ। केही हामीहरूले यो अहिले यसो कमेन्ट आइरहेछ, अब हामीहरूले यो हतार हतार गरेर यो नेपालका लागि नेपाली यो नाम परिवर्तन गरेर पुरानो पार्टीलाई यसलाई हामीहरूले आफ्नो नियन्त्रणमा ल्याउँ। यो कोरोनाका बेलामा सही गराउन हिँड्न लामो संरचना थियो। शुक्रबार यो काम नगरेको भए आज आइतबारबाट दर्ता भएको पार्टीले चुनावमा भाग लिन पाउँदैनथ्यो। त्यो भएको कारणले खालि नाम परिवर्तन र पदाधिकारी परिवर्तन गरेको कारणले यो राष्ट्रिय अध्यक्ष, संस्थापक अध्यक्ष केही अनावश्यक पदहरू छन्, यसलाई हामी हटाउँछौँ। अब अर्को यति राम्रा मान्छे आउँदैछन्, अहिले त खालि हामीहरूले एउटा कानुनी प्रक्रिया पुरा गर्नलाई 26-27 जना मान्छेको एउटा केन्द्रीय समिति बनाएका छौँ। यो कोरोना अलिकति नियन्त्रण हुने बित्तिकै हामी 200 देखि 300 समाजले चिनेका योग्य मान्छे त्यो उभ्याएर हामी यो एजेन्डामा एक भयौँ, यो पार्टीमा हामी लाग्यौँ। अब यो देशको मुहार फेर्न हामीलाई सहयोग गर्नुहोस् भनेर पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्छौँ। अहिले त्यस्ता धेरै मान्छेका नाम अहिले नभनौँ।
मान्छे आउँदैछन् तपाईँ कल्पनै गर्न सक्नुहुन्न। अनि मात्रै नेपाली जनताले अब यसले चाहिँ पार गरौँ भन्ने हुन्छ। तर यो व्यवस्था राख्न हेरे फ्याँक्न। हामी पहिलो त आन्दोलन, यो निर्वाचनमा भाग लिने भनेको पनि आन्दोलनको रूपमा भाग लिन। हिजो काङ्ग्रेस र कम्युनिस्ट व्यवस्था सिद्ध्याउनलाई छिरे नि, हाम्रो पनि ठ्याक्कै यही हो। हामी यो व्यवस्था राख्न, रविन्द्र मिश्र जस्तो व्यवस्था चाहिँ ठिक म चाहिँ मलाई ल्याइदिए एकदम राम्रो हुन्छ भन्न भन्दैनौँ हामी। यहाँ हेर्नुहोस् त कति मान्छे परिवर्तन भए। हिजो के अरे तपाईँ शेरबहादुर देउपा प्रधानमन्त्री भएको भए के हुन्थ्यो? छचोटि के गरे यिनले? लड्या छन्, हिँडेका छन् सडकमा मान्छे, कथाकथित तपाईँको चाहिँ एकदम अगुवा पनि हिँडेका छन्, कस्ता अगुवा हुन् थाहा छैन। यिनीहरूले नै यही खालको अज्ञानमा मान्छेलाई झुक्क्याए। हिजो माओवादी आएपछि स्वर्ग हुन्छ भन्दा होइन यिनीहरू, प्रचण्ड आएपछि त राम हुन्, कृष्णजी हुन्, सबलाई ठेगान लाउँछन् भन्दै होइन, यिनै हुन् नि नागरिक कथाकथित अगुवा। यी चाहिँ के हुन् त भन्दाखेरि विदेशीबाट पालित हुन्, यो देशलाई सिक्किमीकरणका लागि हुन्। नेपाली जनताले यिनको मकुन्डो उतार्नुपर्छ। यी श्याम श्रेष्ठ नेकपा एमालेका नामबाट संसद सदस्य छन्। अहिले यहाँ जनतालाई आएर बेकुफ बनाउँदा म एकदम अगुवा भन्छन्। अर्को के छेत्री, तिनको ती जम्मै एमालेका कम्युनिस्ट पार्टीका के हो भने क्याडर छन् त्यहाँ। यी कम्युनिस्ट पार्टीका चाहिँ अगुवा हुन्, सिक्किमीकरणका अगुवा। त्यसैले यस्तो भ्रममा म फेरि यसको अर्थ यो त आन्दोलन गरिदिए, एकदम भाँडभैलो गरिदिए, हामी त खुसी हुन्छौँ, यो व्यवस्था जान्छ। त्यसका लागि चाहिँ उहाँहरूले सहयोग गरिदिएकोमा मलाई धन्यवाद छ। हिजो केपी शर्मा ओली त एकदम कृष्णजी र विद्या भण्डारी भन्थे नि त, एकदम सीताजी भन्थे नि, माताजी भन्थे नि, अहिले उनीहरूकै विरुद्धमा जुलुस लाउनु टाल्नु पर्यो। यो चाहिँ सकारात्मक हो, कमसेकम उहाँहरू पनि निस्किनुहोस्, यो व्यवस्था फ्याँकिदिनुहोस्, अनि अर्को कोर्स लिन्छ। त्यसैले हामी चाहिँ यस्ता मान्छे छन् भन्नुहोस् न, यो अहिले धेरै मान्छेको नाम सार्वजनिक नगरौँ, मान्छे एकजना भए पुग्छ किन धेरै चाहियो? ठिक मान्छे एकजना भए पुग्छ, बेठिक मान्छे लाख ल्याउनुहोस् केही हुँदैन। तर हामी यो अलिकति नियन्त्रण हुने बित्तिकै नेपाली जनतालाई 200 देखि 300 समाजले चिनेका योग्य मान्छे राखेर भन्छौँ। हामी चुनाव जानुभन्दा अगाडि मन्त्रीमण्डलको नाम दिन्छौँ, हामी नागरिक आयोगको नाम दिन्छौँ र अर्को पनि गर्छौँ, अहिलेसम्मको संवैधानिक अङ्गमा भएका नियुक्तिको पुनर्नियुक्तिको व्यवस्था गर्छौँ। यी जम्मै पैसा खाएर चाहिँ झोले पार्टीलाई पैसा बुझाएर आएका मान्छे छन् नि, सब खारिज गर्नुपर्छ। यो संविधानमा जति हामी तपाईँ 2/3 नेपाली जनताले दिएपछि यो त यी संवैधानिक अङ्गका पनि खराब मान्छे छन्। 47 सालको संविधानमा पनि पुनर्नियुक्ति भएको थियो, फेरि पुनर्नियुक्ति गर्नुपर्छ। जम्मै अयोग्य मान्छे जतिलाई सब हटाइदिनुपर्छ। अर्को यो 63 साल पछाडि अदालतले गरे फैसला छ नि, जम्मै एकचोटि हामी दोहोऱ्याउँछौँ। यति बढी चाहिँ अन्याय भएको छ, भ्रष्टाचारबाट भएको छ, पार्टीका फोनबाट आएका भएका छन्, पार्टीका न्यायाधीशले पार्टीका पक्षमा फैसला गरेका छन्, गरिब मरेका छ, सर्वस्व भएको छ, एउटा निर्दोष मान्छे जेल बसेका छ, जम्मैको समाधान गर्छौँ हामी एक एक। हामीलाई पैसा कमाउनु छैन, अघि मैले भने हामी पैसै खाँदैनौँ। अर्को चुनावभन्दा अगाडि पर्खिनु न, हामी पशुपति, त्यसपछि चाहिँ स्वयम्भू र किरातेश्वर महादेवमा अहिले हाम्रा जति चुनाव उठ्ने क्यान्डिडेट छन् नि, लगेर शपथ खुवाउँछौँ हामी। हामी भ्रष्टाचार गर्दैनौँ, नातावाद किर्तावाद गर्दैनौँ, अन्याय गर्दैनौँ, यो देशको जनताको हितमा गर्छौँ भनेर मन्दिर अगाडि बसेर शपथ खान्छौँ। तिनटै मन्दिर, फेरि पशुपतिमा पनि, हामी चाहिँ स्वयम्भूमा पनि, हामी किरातेश्वर महादेवमा पनि। त्यसैले हामीहरूले नेपालमा हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र हुनुपर्छ। हामी तिनटै धर्मगुरु पनि हामीसित छन्। हिन्दू धर्मका गुरु र तपाईँको चाहिँ जति मान्छे छन् नि जम्मै देशभरि हामीसित छन्। अहिले यति बढी मान्छेलाई चिन्ता रहेछ नि, ती बुद्धिजीवी मान्छे, व्यावसायिक मान्छे यति बढी चिन्तित रहेछन् नि, अहिले पो बल्ल उनीहरू सम्पर्क गर्न थालेका छन्। यो एउटा पार्टी यो विचारबाट खुल्नु त मान्छेलाई के भएछ भने यो चाहिँ तपाईँको चाहिँ उसमा मरुभूमिमा पानी भेटे जस्तो भएछ। यति मान्छेले सम्पर्क गर्दैछन्, कति पैसा चाहिन्छ म दिन्छु भन्छन्। त्यसैले यो लाइनमा हामी छौँ, तपाईँहरू पनि सहयोग गरिदिनुहोस्। नेपाली कसैले त गरिदिनु पर्यो नि।
ठिक छ बालकृष्णजी, यो तपाईँहरूले जुन अभियान थाल्नु भएको छ, जुन पार्टी खोल्नु भएको छ, अब यसको प्रतीक चिन्ह के हुन्छ यो पार्टीको?
यो हामी तिनवटा चिज अब मागेका छौँ, त्यो पनि अहिले डिस्क्लोज नगरौँ।
के छ झन्डा के हुन्छ यो पार्टीको?
अब अहिले त्यो हामी बनाउने क्रममा छौँ। अस्ति हतार हतार खालि यो शुक्रबार नगरे भए हामी निर्वाचनमा भाग लिन पनि हतार हतारमा गऱ्यौँ। अब यसको जम्मै प्रक्रिया निर्वाचन आयोगमा छौँ। यसको झन्डा पनि सार्वजनिक गर्छौँ, यसको चुनाव चिन्ह पनि हामीहरूले मागेका छौँ, अहिले एक्सपोज नगरौँ। फेरि हाम्रा विरोधी शक्ति पनि छन्, ती हाम्रो विरुद्धमा लाग्छन्। हामीहरूलाई त तपाईँ भने भारततिरदेखि लिएर युरोप पश्चिमाको ठ्याक्कै विरोधमा जाँदैछौँ नि हामी, एन्टी करेन्ट। त्यसैले हामीहरूले पनि बची बची फुकी फुकी कुन कुरो कतिखेर सार्वजनिक गर्ने, कुन कुरो कतिखेर सार्वजनिक गर्ने, हेरी हेरी सार्वजनिक गर्नुपर्छ। हामी पार्टी भयौँ, निर्वाचनमा भाग लिँदैछौँ भनेपछि चुनाव चिन्ह र झन्डा चाहिँ लुकाएर त रुकिँदैन नि, तर बेला आएपछि हामी यो सार्वजनिक गर्छौँ। हामी के भने झन्डा भने यी प्राविधिक कुरा हुन्, चुनाव चिन्ह भने अनि प्राविधिक कुरा हुन्। कुरा त के हो भने मान्छे हो, मान्छे नेतृत्व गर्ने मान्छे हो, नेतृत्व गर्ने समूह हो। एउटा मान्छेलाई विश्वास गर्नु नि, प्लेन पनि एउटा मान्छे, गाडी पनि एउटा मान्छेले चलाउँछ नि, अरू त हेर्दैन। त्यसैले एउटा मान्छे भर गर्ने, अरू फेरि त्यसको अर्थ मान्छे छैनन् भन्ने होइन, छ। यस्ता मान्छे हामी दिन्छौँ अघि भन्यौँ, त्यो पनि क्रमशः आओस्, गरिसकेपछि हामी राम्रै गर्छौँ।
ठिक छ बालकृष्णजी, जे उभार, जे यो उत्साह र जे आवश्यकता महसुस गरेर यो गरिराख्नु भएको छ, अब जनताले तपाईँका कुराहरू विगत लामो समयदेखि सुनिराख्नु भएको छ। म यो प्रसङ्गलाई छोडेर तपाईँको पार्टीको नीति, कार्यक्रम, सिद्धान्त, सङ्घर्ष, आगामी योजनाका बारेमा फेरि पनि हामी छलफल गर्नेछौँ आगामी दिनमा। आज हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै एउटा कुरा बताइदिनुहोस्, यो ओलीजीले यसपालि जुन खालको कदम चाल्नुभयो, यसका पछाडि देशी विदेशी शक्ति केन्द्रहरूको आड भरोसामा उहाँले यो काम गर्नुभयो र नागरिकता सम्बन्धीको अध्यादेशमा गम्भीर किसिमको राष्ट्रघात गरे ओलीले भनेर यहाँ अहिले नागरिकता सम्बन्धीको अध्यादेशलाई लिएर पनि आलोचना भएको छ। तपाईँ पटक पटक नागरिकताको मुद्दा लडेको मान्छे, तपाईँभन्दा जानकारी यो अध्यादेशमा बारेमा अर्को मान्छे छैन होला सायदै, बताइदिनुहोस् त यो कस्तो खालको कुरा हो?
यो कस्तो अध्यादेश हो भने यो जुन 63 सालमा जन्मको आधारबाट नागरिकता बाँडिए नि, त्यसका छोराछोरीलाई नागरिकता दिने, यो सिकिएको भनेको फर्मुला हो। अब यो अहिले कानुनको रूपमा आइसकेका खालि जारी गर्नलाई सिफारिस आएको छ अरे, राष्ट्रपतिले जारी गरिसकेका छैन, सायद राष्ट्रपतिले जारी नगर्नु पनि हुनसक्छ, किनभने यो तराईवादीलाई महन्तलाई बेकुफ बनाउन गरेको काम हो यो। अब उनलाई महन्त चाहिएन, अब अर्कै अर्कै जोगी आए भइगयो उनलाई। त्यसैले सकेसम्म राष्ट्रपतिले यो देशको जिम्मेवारी छ भने त्यस्तो गलत काम नगर्नुहोस्। केपी शर्मा ओलीले पनि त्यो अध्यादेश फिर्ता लिनुहोस्। अब यो देशमा अहिले चीन, भारत र पश्चिमाको झगडा चलो, त्यो कुरो त महन्तबाट देखिन्छ, महन्त ठाकुरबाट भारतको प्रतिनिधि त्यहाँ देखिन्छ। त्यसैले एक खालका कम्युनिस्टलाई पश्चिमाले समाएको, क्रिस्चियनले समाएको, एक खालका केपी शर्मा ओलीलाई भारतीय र चीनले समाएको, त्यो कुरो सङ्केत देखिन्छ। फेरि धेरै श्रोताहरू दर्शकहरूले हामीहरूले केपी शर्मा ओलीलाई बढी सपोर्ट गऱ्यौँ, यो खराब मान्छे हो भन्नेमा यो व्यवस्थै खराब हो, जम्मै खराब हुन्। तर अहिलेलाई चाहिँ हामीहरूले किन हो भने आइरन कट आइरनै हो। कम्युनिस्टलाई यिनै केपी शर्मा ओलीले सिद्ध्याउँदैनन्, त्यो सिद्ध्याउनु धेरै सिद्धिसके कम्युनिस्ट सडकमा लिपुर्याए। अब केपी शर्मा ओलीले नाम राख्ने हो भने माधव नेपाल, झलनाथ र चाहिँ प्रचण्ड, बाबुरामलाई भ्रष्टाचारमा मुद्दा चल्यो भने इतिहासमा नेपाली जनताले इतिहासमा सोध्छन् यिनको नाम। अब गरेन भने तिनी पनि बिदा हुन्छन्। त्यसैले हामीहरूले केही समयको लागि, केही उद्देश्य हासिल गर्नका लागि तर सपोर्ट गरेकै हो, तर सधैँ यिनका लागि सपोर्ट होइन। उनको र हाम्रो गन्तव्य अलग छ, एउटा जहाँसम्म बाटो मिल्छ त्यहाँसम्म सँगै जान्छौँ। उनी चाहिँ यता चुनावतिर लाग्छन्, हामी चाहिँ यो व्यवस्था खारिज गर्नतिर लाग्छौँ। तर उनले एउटा चाहिँ के गरे भने कम्युनिस्टलाई जुन ध्वस्त गराउने काम गरे, कम्युनिस्ट त होइन नि, यी चाहिँ तस्कर हुन्, कम्युनिस्टका नामका कलङ्क हुन् नेपालमा। त्यसै भएको कारणले संसारबाट कम्युनिस्ट बिदा भए। यिनका पश्चिम बङ्गाल चाहिँ नक्सलबाडी आन्दोलनबाट आएका कम्युनिस्ट अहिले नक्सलबाडी आन्दोलनमै पश्चिम बङ्गालमै कम्युनिस्टको बिउ रहेन, कम्युनिस्ट त सिद्धिए सिद्धिए। कम्युनिस्ट नेपालमा मास्नै पर्छ।
यो खराब जात रहेछ, यो भ्रष्टाचारी जात, बेथिति जात, जे पनि गर्ने। समाजमा पनि कम्युनिस्टको राम्रो भूमिका छैन, बोलेको कुरो पुरा गर्दैनन्, झुट कुरो बोलिदिन्छन्, धोका दिन्छन्। कम्युनिस्टले जिन्दगीभरि पनि दुःख दिन्छ अरे, मरेपछि पनि दुःख दिन्छ अरे। त्यही दुःख अहिले नेपालमा भइरहेको छ। त्यसैले यसबाट मुक्त हुनुपर्छ र नेपाली जनतालाई भ्रम गर्ने होस् भने होइन, केही आलोचक त्यस्तो पनि सुन्छु म, त्यो हाम्रो केही निश्चित समयसम्म हो। यो व्यवस्था र यी नेता फ्याँक्नलाई प्रयोग गरेको हाम्रो टुल मात्रै हो।
अब जुन खालको रणनीति ढङ्गले रणनीति प्रयोग गरेर तपाईँहरू अगाडि बढिराख्नु भएको छ, यो आम रूपमा निर्वाचनमा जान्छ कि जाँदैन मुलुक भन्ने सन्दर्भमा पनि यो निर्वाचन नहुने निर्वाचनको घोषणा हो भनेर प्रचण्डहरू भनिराखेका छन्। यो निर्वाचनै हुँदैन भनिरहेछन् प्रचण्डले। अब जसरी पनि निर्वाचन गर्ने पक्षमा देखिन्छन् ओलीजी। यो हुने निर्वाचनको मिति घोषणा गरे हो कि नहुने निर्वाचनको घोषणा गरे हो?
अब यो चाहिँ कस्तो हो भने अब लोकतन्त्रवाला मान्छे प्रचण्ड किन निर्वाचन हुँदैन?
अब कसरी जान्छ देश अगाडि बताउनुहोस् त।
निर्वाचन त गर्नुपर्छ। हिजो भन्नु न पश्चिम बङ्गालमा, भारतमा 5वटा प्रान्तमा त्यस्तो कोरोना कालमा पनि निर्वाचन भयो। यहाँ त 3 करोड मात्रै जनसङ्ख्या छ, कोरोना नियन्त्रण होला। त्यो होइन, प्राकृतिक कारणले भएन भने 3 महिना सर्ला। यहाँ चाहिँ यिनीहरूको समस्या कस्तो हो भने यही संसदबाट सिक्किमीकरण गर्ने, यही संसदबाट तपाईँको चाहिँ फिजीकरण एमसिसी पास गर्ने, अफगानिस्तान बनाउने, त्यो उद्देश्यका लागि प्रचण्ड, माधव नेपाल, झलनाथ र शेरबहादुर देउपा हिँडेका छन्।
एमसिसी पास गर्ने
अब भन्नुहोस् न, अब चुनाव भएन भने जान्छ, अर्को विकल्प फेरि सोच्ला नेपाली जनताले। तर यी देशद्रोहीका हातमा चाहिँ यिनीभन्दा केपी शर्मा ओली अपेक्षाकृत
देशभक्त देखिन्थ्यो,
देशभक्त देखिन्छन् भनेको खड्ग ओलीले एक दुईजना मात्रै मारे, प्रचण्डले 17,000 मारो। खड्ग ओलीले त्यति देशका चाहिँ विकासका संरचना ध्वस्त पारे, संरचना ध्वस्त पारे। यिनै प्रचण्ड हो नेपालको राजनीति लगेर दिल्लीमा बुझाए, ज्वाइँ जसरी पालेर आए, यति ठुलो अपराध गरेको छ यो मान्छे। अब त्यसको त नेपाली जनता हुँदै गर्छ, सजाय आउँदै गर्ला, हेर्दै जाउँ। त्यसैले यो भनेको नि
तर अहिले सामाजिक सञ्जालमा सबैतिर हेर्दाखेरि ओली प्रधानमन्त्री र राष्ट्रपतिमाथि साह्रै नराम्रोसँग कटाक्ष गरेको देखिन्छ।
अब
तपाईँले यसरी विश्लेषण गर्दै गर्दा मान्छेहरू चाहिँ प्रचण्ड शेरबहादुरहरू को एउटा जो कुरातर्फ नै मानिस आकर्षित भएको देखिन्छ सामाजिक सञ्जालमा, र ओलीलाई तथानाम राष्ट्रपति र प्रधानमन्त्रीमाथि अनेकौँ लान्छनाहरू लगाइएको छ।
होइन, अब त्यो त स्वाभाविक हो।
यो के कसरी निहाल्दै हुनुहुन्छ यो स्थितिलाई?
हेर्नुहोस् के छ भने नि, यो चाहिँ के हो भने
अब मिडियाहरू जस्तो राष्ट्रिय मिडियाहरूमा पनि धेरै नै अब विरोधाभासपूर्ण कुराहरू आइराखेका छन्।
अब त्यो त पश्चिमाले चलाएका मिडिया छन् यहाँ जम्मै। अहिले कान्तिपुर भन्ने त तपाईँको प्रचण्डको प्रवक्तै भइरहेछ, उनकै हनुमान छ यसमा सम्पादक, प्रयोगशाला नामको किताब, त्यसलाई छोडिदिउँ। यथार्थ के हो भने सम्मान पाउनलाई अर्कालाई पनि सम्मान गर्नुपर्छ। जे रोप्नुभयो त्यही फल्छ। यिनै चाहिँ तपाईँको विद्या भण्डारीले हिजो राजा रानी त्यतिखेर ऐश्वर्यालाई पम्फा देवी भनेर गाली गरे हो नि, फलाना चौर 23 चौर भनेको हो नि। अहिले त्यो त आयो नि। तपाईँ आकाशतिर फर्केर थुक्नुहुन्छ भने त्यो थुक त आउँछ। हिजो चाहिँ रामकुमारी झाँक्रीलाई राम्रो शिक्षा दीक्षा विद्या भण्डारीले दिएको भए यो हुँदैन थियो। त्यसैले म चाहिँ के भन्छु भने जे रोपेको छ त्यही फल्छ। अब स्वाभाविक रूपले सरकारको विरोधीमा एभरेज मान्छे हुन्छन्, त्यसमा पनि अब झगडा भन्दैछु न, पश्चिमा र इन्डिया र चाइनाको झगडा हो यहाँ। अब यी सञ्चार माध्यम बढी पश्चिमाको छ, उनीहरूको चाहिँ समस्या कस्तो छ भने 1 रुपियाँ दियो भने 120-30 रुपियाँ हुन्छ। अब भारतले 1 रुपियाँ दियो भने 1 रुपियाँ 60 पैसा हुन्छ। अब उनीहरूको तपाईँको पैसाको बलै छ कम। यी सामाजिक सञ्जाल पत्रिका यीमा पनि बल कम छ, त्यही कारणले कम दिएको होला। त्यसको अर्थ फेरि केपी शर्मा ओली राम्रो र विद्या भण्डारी महान भने होइन है, यी 19-20 हुन्। अहिलेलाई चाहिँ केही निश्चित समयसम्म, निश्चित बाटासम्म केपी ओली र हाम्रो कुरो मिलेको छ। उनी त्यहाँ सरकारमा बसेर यो व्यवस्था सिद्ध्याउँदैछन्, हामी सडकमा बसेर यो व्यवस्था सिद्ध्याउनु छौँ। उनको चाहिँ आफ्नो पदका लागि मात्रै गरेका, हामीले चाहिँ यो व्यवस्था सिद्ध्याएर नेपालीलाई मुक्त गराउन गरे। यो व्यवस्थाबाट मुक्त हुनैपर्छ नेपाली जनताले यी भ्रष्टाचारीबाट, होइन भने देशै खाइदिन्छन् यिनीहरूले।
हस् बालकृष्ण सर, अमूल्य समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद।